To my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिक ठिकै सन्चै छु भनौँ। अब के भन्नु, मलाई चाहिँ सन्चो होइन, टन्सिल हुने, ज्वरो आउने, खोकी लाग्ने त्यस्तो भइरहेको छ। सन्चो छ नभएको मैले चाहिँ भ्लग गर्न नि पाएको छैन। अनि घाँटी दुखेर भन्नुहुन्छ भने औषधि खाँदा नि सन्चो भएको छैन, तातो पानी नि यति खाएको छु यति खाएको छु, त्यही पनि राम्रोसँग सन्चो भएको छैन। यस्तो भयो मलाई खोक्दा खोक्दा रातभरि यस्तो यस्तो छातीहरू पनि दुखेछ खोकीले, यस्तो लास्टै हद्दु बनाएर मलाई चाहिँ खोकीले। आज मैले के पकाउँदैछु भन्दाखेरि च्याउ र आलुको तरकारी पकाउँदैछु। यो चाहिँ जङ्गलको च्याउ होइन, यो चाहिँ हामीले तरकारी दोकान आउँछ अनि गाडीमा चाहिँ किनेको हो। अनि मम्मीले किनेर लिएर आउनुभएको। अनि मैले चाहिँ च्याउ आलु मटरको तरकारी पकाउँदैछु। यसलाई चाहिँ हल्का तेल हालेर अनि मैले बनाउनु पर्छ। मलाई चाहिँ राम्रोसँग अझै पनि सन्चो भएको छैन, घाँटी दुख्ने खोकी लाग्ने अझै भएछ। के गर्ने होला, के भएर सन्चो होला जस्तो भएर तातो पानी नि यति खाएको छु यति खाएको छु, बेसार पानी तताउँदै खाँदै गर्दा गर्दा आफूलाई गर्मी भयो जस्तो भयो, तर चाहिँ घाँटी सन्चो भएन टन्सिलले। के गर्दा सन्चो हुन्छ होला, म छक्क पऱ्यो। अनि राति भन्दा पनि दिउँसो र बिहान पखमा चाहिँ यसरी च्यापिया के, अनि एकदम कस्तो एकदम शरीरहरू सबै गले जस्तो भयो, के गर्नु।
फेरि बिस्तारमा छोडिदिउँ, ट्राई गर्छु हिँड्नलाई।
मेरो छोरी चाहिँ एक्जाम आउनु ला पढ्दिने, कति बेर भइसक्यो, मजाले ल्यापटप हेरेर बस्छन् यसरी। पढ छोरी पढ छोरी पढ छोरी भन्यो नमान्ने। सरहरूले पनि हेर्नुहुन्छ अब भ्लग। अन्त कतिको पढे उसलाई के अरे, तिम्रो क्लास टिचरको नाम के अरे भन? कुष्मा म्यामलाई पठाइदिन्छु म्यासेन्जरमा, अनि हेर्नुहुन्छ। अनि ल्यापटप चलाउने, कानमा इयरफोन लगाएर सुन्ने। हजुर एक्जाममा यसले के के नम्बर ल्याउँछ?
म ल्याउँछु त जहिले, अस्ति नैको इक्जाममा त्यस्तो मेहनत गरेर मेडल ल्याएको होइन।
अब पनि ल्याउन पर्ने, एउटा एक्जाममा मात्रै ल्याएर हुन्छ?
ल्याउहाल्छु नि।
मैले बाबालाई भनिदिन्छु धेरै आजकल ल्यापटप हेर्छिन् पढ्दैनन् भनेर। कस्तो लाग्यो त?
पढ्छु नि।
पानी चाहिँ हालेको हामीले चाहिँ दिनदिनै हाल्छौँ, तर यो माटो नै कस्तो नराम्रो हाल्यो, चपक्क अठ्याएर आएछ। यो फुल चाहिँ सर्ने हो कि नै? यो चाहिँ सेतो रातो। मम्मी मैले आसमाहरूको घर पछाडिको एउटा रातो थियो नि, फक्क हाले घन्टी फुल के, त्यो पनि ल्याएर यहीँ राखिदिएको के, रोपिदिएको के। अब सर्छ कि सर्दैन, रोप्न त रोपिदिएँ। यो हजुरले ल्याउनु भएको थियो है एउटा के त पहेँलो फुल निकाले मम्मी, त्यो त सरे रहेछ भाइ, लहरावाला के। अन्त यो चाहिँ त्यो लालीगुराँस जस्तै झप्प फुल्ने थियो है, हजुरले जरैदेखि उखाल्छु भन्नुभएको थियो नि, हो त्यो खाले हो। अब यो सर्ने हो कि नसर्ने हो? अब हजुरले कहिले उखालेर ल्याउने हो त्यो? यो चाहिँ यस्तो भएको छ। यो फुल सर्ने हो कि होइन मम्मी? यो चाहिँ सर्छ कि सर्दैन के? म त छक्क परेँ है। सर्छ होला के मम्मी? हो डाँठ फेरि हरियो हुँदै आहा। अँ ऊ हरियो भयो डाँठ चाहिँ। यो फुल्ने अनि यो सेत पिङ्क कलर अनि कस्तो सबै कलर मिसाएको छ। गुर्दौली, यो गुर्दौली के कस्तो फुल्छ अरे मम्मी? भेन्टा कलर सेतो, यो एकै ठाउँमा रोप्दैछु। अनि यो चाहिँ यस्तो दामी फुलेछ। अनि यो चाहिँ धनियाँ फुल कस्तो राम्रो भएछ। अनि यो पनि पिङ्क कलरको, यो चाहिँ पुदिना अनि धनियाँ फुल नि रोप्दैछु। यो हाम्रो चाहिँ यो फुल चाहिँ फुल्न लाग्यो है दुईवटा, एउटा चाहिँ कोपिला लाहा तिनवटा। कस्तो दामी फुल्ने, फुलेपछि कस्तो देखिन्छ होला, म त यस्तो खुसी लागेको छ। अनि यो चाहिँ मैले घैँटो घैँटोमा चाहिँ प्याजी फुल लगाइदिन्छु यसरी। यिनीहरू यो पनि फुल्नै छ पिङ्क कलरको, अँधेरो भएर राम्रोसँग देखिएन। के यो कस्तो राम्रो फुल हेऱ्यो नि। यो पनि, यो पनि, यो झन् यति राम्रो देखियो। यो त अलिक ठुलो नहुँदो रहेछ कि मम्मी? यो हो के हुन्छ? यो कस्तो राम्रो देखियो। यो साह्रै राम्रो देखिने कि यो रातो है। आमामा कस्तो राम्रो देखियो। यो पनि कोपिला लागेको रहेछ क्या। ए फुल नलागेको रहेछ यो पनि। यस्तो कोपिलालाई पिङ्क कलरको फुल छ। अनि पिङ्क कलरको, अनि पिङ्क कलरको फुल्न लाग्छ। आज चाहिँ मेरो छोरी रिसाइछिन्, हम्म परिछिन्। अनि सधैँ आफूले उठेर म भला गर्छु मम्मी भन्थिन्। आज चाहिँ रिसाएर हम्म परिछिन्। यिनले चाहिँ राति सुत्दा चाहिँ बहिनीको हात अट्ठाइदिथिन्। अनि त्यही भएर मैले गाली गरेको भएर रिसाएर म भुइँमा सुत्छु भनेर अनि भुइँमा सुतेकिन् रिसाएर। अनि अहिले चाहिँ यिनी 8 बजीतिर उठिछिन्। अनि म ड्रेस लगाउँछु। मेरो छोरी चाहिँ ज्ञानी छिन्, आफै ड्रेस लगाउने, आफै ब्रस मुख धुने सब गर्छिन्। अलि रिसाउँछिन् कि धेरै। अनि त्यही भएर अनि म चाहिँ दुःखी हुन्छु। अनि एकछिनपछि फेरि हाँस्छिन् गर्छिन्। अनि तर यिनको बानी चाहिँ यस्तै छ, मेरो छोरीको बानी चाहिँ। मेरो कान्छो छोरो चाहिँ यता सुतिरहेछ। छोरी चाहिँ तयार भइसक्यो, 9 बजिसक्यो। मेरो छोरी चाहिँ भात आफै खाऊ छोरी भन्दा मान्दैन, अनि त्यही भएर चाहिँ म चाहिँ कटहरामा भात लिएर यसरी खुवाइदिँदैछु। मेरो छोरी चाहिँ बाटोमा पुगिसकिन् स्कुल जानको लागि। त्यता गइसकेपछि गाडी कुटिरहेको छ, उताबाट चाहिँ गाडी आउँदैछ। मेरो छोरी चाहिँ यसरी गाडीमा जाँदैछ। नानी बाई बाई भन्छ नि जिजीलाई, बाई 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 मुवा मुवा गरिदिएको जिजीलाई। मेरो छोरीको चाहिँ गाडी आइसक्यो, बसमा चढ्दैछिन्। बाई। चाहिँ म चाहिँ मेरो छोरी बिमारी भएर पालो पालो बिमारी भएको थियो भएछन् मेरो छोरीहरू चाहिँ। के अरे जेठी छोरी चाहिँ अहिले बिमारी भइछिन्। अस्ति कान्छी छोरीलाई लगेँ, अहिले अस्ति म गएँ। आमा छोरी चाहिँ हस्पिटल जाँदैछौँ।
मलाई ज्वरो आयो रातिमा, कस्तो भएको थियो, तातिन ताती घाम जस्तो पुरै।
हामी चाहिँ हस्पिटल जाँदैछौँ है। यसरी आलीबाट हिँड्दैछौँ, हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ छोरी र म चाहिँ। अनि छोरी चाहिँ यस्तो देखिरहेकी छिन्।
अर्को सर्टकट बाटो पनि छ, तर अहिले हामी
म चाहिँ यस्तो देखिछु, कस्तो देखिछु म चाहिँ भन्दिनँ होला। यति घाम चर्क्यो, यति गर्मी भएको छ हेर्नु।
मामु चाहिँ यसरी हिँडिराख्नु भएको छ अब। अनि साथीहरू, यो घर तपाईँलाई याद छ, मैले अस्ति नै मेरो रिजल्टमा म गएको थिएँ नि, अनि मलाई यो घर कति मन पर्थ्यो भनेको थिएँ नि मैले। हो, त्यही घर यो चाहिँ। हाम्रो घर वहाँनिर छ, अब वहाँनिर छ, अब ताती उतै छ। सरी भन्नु, यहाँनिर पनि धेरै जस्तो ब्लू कलरको हाउस रहेछ क्या होइन, ब्लू कलरको, ऊ त्यहाँ पर्पल बिटिएस। को कोलाई बिटिएस मनपर्छ भन्ने होला कमेन्टमा गएर। मलाई एकदमै मनपर्छ, फेभरेट हो मेरो चाहिँ। मामु यता हुनुहुन्छ।
हजुर, हामी आमा छोरी चाहिँ बजारबाट फर्किसक्यौँ। हाम्रो सपिङ चाहिँ यस्तो
मलाई त लाग्यो मेरो आज लोटरी लागिसक्यो।
के लोटरी लाग्यो?
मामा, मम्मीले मलाई घाँटीमा ल्याएको, मेरो त आज लोटरी नै लाग्यो मामु।
किन?
मामु, तपाईँले मलाई होइन स्लाइम किनिदिनु भयो, अनि त्यसपछि घाँटीमा लाउने नेक ब्रेसलेट, गर्मीमा लाउने कपडा के के किनिदिनु भइसक्यो। तपाईँलाई मैले घर गएर देखाउँछु है। बाई। अब घर गएपछि म चाहिँ अब हामी अब हिँड्दैछौँ है।
मैले बिस्कुट खाँदैछु। ये
म छोरी चाहिँ बजारबाट आइसक्यौँ। अनि आएर चाहिँ मेरो छोरीले चाहिँ नयाँ नयाँ टी सर्ट, मैले चाहिँ गर्मीको टी सर्ट ल्याइदिएको थिएँ। अनि यताउता ए मेरो छोरी चाहिँ यस्तो देखिन्छन्, ब्ल्याक कलरको टी सर्ट अनि तल चाहिँ ब्ल्याक कलरको कट्टु मेरो छोरीलाई चाहिँ ल्याइदिएको। अनि मेरो छोरी चाहिँ लगाएर बसेछिन्। अनि मलाई चाहिँ चटपट खान मन लाग्थ्यो एकदम। अनि मेरो छोरीलाई चाहिँ जाऊ न छोरी, तिमीलाई सन्चो छैन, अनि तिमीले चाहिँ 10 रुपियाँको बिस्कुट खाऊ, अनि मलाई चाहिँ पानीपुरी 50को पानी अनि 50को चटपट ल्याइदेऊ किलो चटपट भनेको। अनि मैले चाहिँ ल्याएर पनि यसरी खाँदैछु। मेरो छोरी चाहिँ सन्चो छैन नि त, त्यही भएर मम्मीले मलाई नदिनु भएको भनेर रिसाइथिन्। अनि के गर्ने, मैले मेरो छोरीलाई सन्चो भएपछि फेरि कति धेरै खानेकुरा ल्याइदिन्छु, अनि त्यतिखेर चाहिँ खान्छन्। यसो गर न छोरी।
किसी का छो गया मेरे कान में है जो बाली तेरी।
मेरो छोरीले चाहिँ आज यो ड्रेसमा चाहिँ टिकटक गराउनु पर्छ है, आज नयाँ कपडा। ओके, मेरो छोरीलाई चटपट र पानीपुरी लिन पठाएको थिएँ।
ओके,
मेरो छोरी चाहिँ यसरी आउँदैछिन् पानीपुरी र चटपट लिएर। देखाउ त,
पानीपुरीको छ चटपट पानीपुरी।
हामी चाहिँ यसरी खाँदैछौँ गाइसहरू।
मामुले चाहिँ म बिरामी हुँदा चटपट खानुभयो, म चाहिँ यता छु।
मेरो छोरीलाई बिमारी भएर सन्चो भयो भने नि के खानेकुरा किनिदिन्छु म।
पेट दुख्छ के अरे मम्मी तपाईँको? हेर्नु, एक चम्चा त दिनैपर्छ, एक चम्चा त दिनुपर्छ।
मैले दिइसकेँ।
पेट दुख्छ कि हेर्नु मम्मी, पेट दुख्छ के अरे?
आजको लागि भ्लग यति नै, बाई बाई।